आज हाम्रो ट्रेकको तेस्रो दिन।
आज टक्क
हामी अघिल्लो दिन थाङस्यापमा बसेको थियौँ र बिहान उठेर वरिपरिको भ्यू हेऱ्यौँ र त्यसपछि ब्रेकफास्ट खानको लागि रेडी भयौँ। ब्रेकफास्ट गर्ने क्रममा यहाँको दाइले टुङ्ना बजाउनु हुँदो रहेछ। हामीले यसो टुङ्ना सुन्ने मौका पनि पायौँ र आफूले पनि टुङ्ना बजाउने प्रयास गऱ्यौँ। त्यसपछि आजको यात्रा हाम्रो थाङस्यापदेखि क्यान्जिङ गोम्पासम्म हुन्छ, जुन चाहिँ हामी लाङटाङ हुँदै जान्छौँ।
एट थाङस्याप। ल कस्तो छ त? ल दिपेश, सन्तोष, रोटी हो के? ल आज चाहिँ हाम्रो फुड चाहिँ ओए
ढिँडो भनेर।
ओए बेलचा माग्न कस्तो हुँदो राजस्थानी रोटी नि भनिदेऊ न त।
50 किलो जति भारी हुन्छ, यस्तो मोटो हुन्छ त्यो।
50 किलोको रोटी। ए कति हाम्रो डे 3 को मर्निङ, टाइम is 9:15। अनि हामी केटाहरू सबजना we getting ready to go towards Kyanjin Gompa. That's Ashish. अनि this is our all bags are all packed up. That's Kutte. ल this is Santosh. I don't know what Santosh thinking right now. म चाहिँ यहाँ छु। This is the view यतापट्टिको, यतापट्टि हामीले यस्तो देख्न सक्छौँ। So we going through this way towards Langtang and then to the Kyanjin Gompa, and the next day or tomorrow morning we're gonna climb to Kyanjin Ri Peak 1, Peak 2, and you're gonna get updated with that. And then we're gonna descend to the maximum possible distance. We're gonna descend to maximum possible descent, and then we're gonna go some other places, some other major religious place or major tourist destination in Rasuwa. Let's see how it goes. Touching the Langtang region, and this is it. We are on the beginning, होइन? लाङटाङ जाँदैछौँ हामी थाङछ्यापबाट। यो चाहिँ घोडा तौलेभन्दा अलिकति माथि बस्ने ठाउँ रहेछ। केटाहरू यहाँ आउँदैछन्। Cheer up, cheer up, cheer up Ashish. ल म छु यता। यस माहौल चाहिँ गरम छ है, माहौल गरम छ। The sun is shining. गर्मीले चाहिँ अलिकति गाह्रो हुन सक्ला, लुगाहरू खोल्नु पर्न सक्छ, पानीहरू खाइरहनु पर्छ। Let's go with it. So this is the view we getting right now when we are walking towards Langtang. यस्तो छ यहाँ ग्रिनरी। ल टेल दिवेश केही भन त।
भ्यू दामी छ। हामी यसो लप्चन हिँड्दै गयो भने भोलि पनि रिबाट दामी खुल्यो भने सही हुन्छ।
ल आशिष, ल त्यहाँ भाइ नै आउँछ। यस हाम्रो साथीहरूले छन् यहाँ अगाडि। भाइ आउँदैछ। ल
साइडमै छ।
ल लाइन अफ साइडमै छ। सो त्यही यति त हुनु भयो नि।
ए यहाँ पनि झन् कडा रहेछ।
You can explore the what this one's the view right now. So
Langtang ट्रेकभरि यात्राका क्रममा हामीले दर्जनौँ खोला नालाहरू पार गऱ्यौँ। यो थाङस्यापबाट लाङटाङको यात्रा हामीले राति पनि गर्न सक्थ्यौँ, तर राति हामीले यात्रा गरेको भए यहाँको भौगोलिक विविधता, यहाँको सुन्दरता, यहाँको पहाड, यहाँको खोला नालाहरू हामीले हेर्ने मौका पाउँथेनौँ। एकदमै हतारमा यात्रा गर्नु पर्थ्यो। हामीले थाङस्याप अलि चाँडै आएर त्यहीँ बस्ने निर्णय एकदमै सही हुन पुग्यो र यहाँको हामीले भौगोलिक विविधता, यहाँका फुलहरू, यहाँका खोला नाला, पहाड, छरे हेर्दै अगाडि बढ्यौँ।
ए भाइ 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 भाइ, यहाँ माल भिडियो आइरहेछ। जाऊ तिम्रो अगाडि जाऊ ल, माल भिडियो आइरहेछ, दामी हेरेछ ल, जाऊ जाऊ। आज त रिल्याक्समा जाउँ, खिच्दै खिच्दै
हुँदैन यो
बनाइरहेको छु मैले। This is the first mountain that we see. है, अघि नै यतातिर थियो। This one's a bit closer. This is the terrain after Thangchap. So we are near Langtang village. This one is near Langtang village and this one's landscape. भोलि हाम्रो क्यान्जिङरी चढ्ने भनेको छ, लगभग पोसिबली उयो नै हुनसक्छ क्यान्जिङरी है, म ट्याक्कै थाहा भएन। अपडेटेड क्यान्जिङ गोम्पा गएपछि I'm gonna update you guys.
त्यो हिमाल भएको कि नभएको हिमाल भएको।
100% हो। ओके, यो this one is the Kyanjin Ri that we gonna climb tomorrow.
अहिले हेर्ने होइन, म कहिले देखाउँदै देखाइन नि त। एभरेस्ट नै हो लगभग।
2015को अर्थक्वेकमा चाहिँ के भयो अरे दिपेश?
यहाँ चाहिँ लाङटाङ भिलेज थियो, माथिबाट चाहिँ एभरेस्ट झऱ्यो, बस आउट भएर त्यसपछि यो गाउँ नै सबै
स्वाइप अप भयो।
तोडिदियो। अहिलेको नयाँ गाउँ चाहिँ उतापट्टि सिफ्ट भएको छ। जस मोर देन 200 मान्छे चाहिँ मऱ्यो,
अझै पनि डेड बडीहरू चाहिँ यतै
पक्कै पनि छ।
को छ।
चौरी आएर गाईको क्रस भयो भने चाहिँ चौरी गाई, अनि यहाँ चाहिँ गोरुवाला चौरीवाला गोरु निस्किन्छ होइन। अनि यहाँ चाहिँ चौरीको चाहिँ खुट्टा सानो हुन्छ, रौँ धेरै हुन्छ होइन, सिङ ठाडो हुन्छ होइन। त्यो खुट्टा मेन चाहिँ खुट्टाले गर्दा थाहा हुन्छ कि। अनि मेल चाहिँ अलिक ठुलो हुन्छ, फिमेल चाहिँ छोटो सानो हुन्छ।
हामी लाङटाङ आइपुग्यौँ होइन त?
हामी लाङटाङ भिलेज,
लाङटाङ भिलेज, पहिलाको भिलेज चाहिँ यहाँ थियो।
पहिलाको भिलेज अब 160मा थियो, त्यही भएर बाउन्ड्री नै त्यही भएर लगाइदियो अरे। यहाँ सबै गयो है।
त्यो ढुङ्गाको मुनि भएको है।
ढुङ्गाको मुनिको घर चाहिँ बसेको हो, अरू चाहिँ सबै कोल्याप्स भयो।
ए
अनि त्यसपछि फेरि यो ठाउँलाई रिबिल्ड गर्नको लागि भएर नयाँ रिबिल्ड चाहिँ भयो। यो चाहिँ न्यु लाङटाङ भनौँ न।
On new Langtang village. पहिलाको भिलेज चाहिँ यता पछाडि थियो र त्यो चाहिँ अर्थक्वेकमा चाहिँ ग्लेसियर लिक आउट भएर चाहिँ स्वाइप अवे भयो। अनि त्यसपछि न्यू लाङटाङ भिलेज चाहिँ यहाँ पछाडि छ। टाइम 1:55। हामी लाङटाङ भिलेजबाट माथितिर लाग्दैछौँ। हामीले खाना खाएर अनि यसो माथितिर लाग्दैछौँ है। ल मेरो नाम चाहिँ
अनि म चाहिँ बुझा बुझी।
अलिक चिसो छ यहाँ, जे होस् राम्रो छ यता।
ओके ओके। यता फुलहरू पनि राम्रो छ।
कि अलिकति टाढा, पहिला एकचोटि अलिकति टाढा थियो, अल्छी लाउने कि पुग्ने 20 मिनट लाउँथ्यो।
लाङटाङभन्दा हल्का। ल कस्तो लागेको छ त तिमीलाई?
एकदम रमाइलो। अब पुग्नुपर्छ, आनन्दले रेस्ट गर्नुपर्छ।
अलिकति उता आएपछि चाहिँ हामीले लाङटाङबाट माथि आएपछि याकहरू देख्न पायौँ। यहाँ चाहिँ फुलहरू फुलेका छन्। यस्तो छ यताको weather. This one's the village, this one's my friend walking. So let's go. हामी अलिकति लाङटाङभन्दा हल्का माथि छौँ। छ त
एकदम रमणीय भ्यू छ, मजा आइरहेछ त्यो।
केटाहरू यहाँ आउँदैछन्।
चिसो पनि बढ्दै गइरहेछ।
पानी पनि सिमसिम सिमसिम परिरहेको छ नि, हल्का हल्का सिमसिम छ। आइजो पर्दैछ, कुहिरोहरू यताउता छ।
अहिले चिसो छ यता माहौल। हेरौँ अब के हुन्छ। आज क्यान्जिङ गोम्पा आनन्दले रेस्ट गरेर भोलि क्यान्जिङ पिक अनि त्यसपछि डाउन टुर हुन्छ हाम्रो। बादल मजाले हिँडेको देखिन्छ नि।
टोल दिनुपर्छ यहाँ। शान्त शान्त ए ढुङ्गाहरू त किन हो नि, कस्तो राम्रो देख्यो यार है।
अनि
डिफ्रेन्ट हो कि म्यान डिफ्रेन्ट डिफ्रेन्ट
हामी नेस्वाली भन्ने ठाउँमा आइपुग्यौँ। Still on our way to Kyanjin Gompa.
धेरै सरप्राइज छ बाटो।
हामी अब क्यान्जिङ गोम्पा देखेको जस्तो लाग्यो त्यो माथि। Scene is really really nice. आज हाम्रो यस्तो छ यहाँको भ्यू चाहिँ। हामी क्यान्जिङ गोम्पा आसपासतिर आइपुग्यौँ। हेरौँ अब के हुन्छ। ल हामी आज क्यान्जिङ गोम्पा आइपुग्यौँ। यहाँबाट तपाईँको यहाँ पोटरहरूले यसरी चाहिँ सामानहरू बोकिरहनु भएको छ। This one is Kyanjin Gompa. That one looks like a glacier है।
क्यान्जिङ गोम्पा हामी आइपुग्यौँ है। अब एउटा बस्ने ठाउँको टुङ्गो लागिसक्यो। यहाँ याकहरू छ। भोलि हामी यता मासतिर जाने टार्गेट छ। Let's see, अब आज यसो बसेर राम्रो रेस्ट लिनुपर्छ। अवस्थामा चाहिँ हामी क्यान्जिङ गोम्पा आइपुग्यौँ र क्यान्जिङ गोम्पा आएर हामी यहाँ यति गेस्ट हाउस अर समथिङमा बस्यौँ। सो हाम्रो टार्गेट भोलिको के छ?
भोलिको टार्गेट चाहिँ बिहान क्यान्जिङ री जाने। क्यान्जिङ रीबाट भ्यू पोइन्ट गइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब भ्यू हेर्ने आउने, यहाँ यसो ब्रेकफास्ट गरेर चाहिँ हामी चाहिँ भोलि लामो होटल जाने।
ए तिम्रो स्टाइल गरिदिने कार्ड देखाउने
भोलि लामा होटल जाने।
हाम्रो टार्गेट त्यो छ है।
यात्राको तेस्रो दिन हामी थाङस्यापबाट हिँडेर क्यान्जिङसम्म आइपुग्यौँ र भोलिपल्टको रात हामीलाई क्यान्जिङ री चढ्नु थियो।
तिमीहरू त मासु पाएर के भयो?
त्यही भएर हामी सबैले चाँडै नै सुत्ने निर्णय गऱ्यौँ र भोलि बिहानको यात्रा चाहिँ अलिकति।
ल म चाहिँ खासै।